10 दिने अमेरिका भ्रमण सम्पन्न गरी प्रधानमन्त्री ओली स्वदेश फिर्ता, विरोधमा विरोध नगर्न आग्रह। विपदमा परेर ज्यान गुमाएकालाई 2 लाख दिने सरकारको निर्णय, 3 दिने राष्ट्रिय शोक घोषणा। अविरल परेको वर्षा, बाढी र पहिरोका कारण अहिलेसम्म 205 जनाले ज्यान गुमाए, अनेकन बेपत्ता। सहकारी ठगी प्रकरणमा पक्राउ परेका नेपालीको बयान सुरु, मंगलबारदेखि थुन्सेक बयानको तयारी। र एनपिएलमा खेलाडीको अक्सन असोज 20 मा हुने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल आश्विन महिनाको 15 गते मंगलबार, आश्विन कृष्ण पक्षको चतुर्दशी तिथि, तदनुसार 2024 अक्टोबर महिनाको 1 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएका छन्। 10 दिने अमेरिका भ्रमण सकेर सोमबार प्रधानमन्त्री ओली स्वदेश फर्किएका हुन्। गत असोज 4 गते ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिका गएका थिए। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन प्रधानमन्त्री ओली असोज 4 गते न्युयोर्क गएका थिए। त्यहाँ पुगे लगत्तै विभिन्न छलफलमा भाग लिएका ओलीले असोज 10 गते महासभालाई सम्बोधन गरेका थिए। न्युयोर्कमा रहँदा उनले साइडलाइन वार्ताहरू समेत गरेका थिए। यसैबीच राष्ट्रसङ्घीय महासभाबाट 10 दिनपछि स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले नेपालमा विपदले गराएको क्षतिबारे टिप्पणी गरेका छन्। त्रिभुवन विमानस्थलमा प्रधानमन्त्रीले रेड अलर्ट जारी गरे पनि पहिरो कहाँ कहाँ जान्छ भनेर पूर्वानुमान नभएको बताएका छन्। उनले विपदको संवेदनशील बेलामा विरोध गरेर परिस्थिति झन बिगार्न खोजिएको भन्दै असन्तोष जनाए। ओलीले सञ्चारकर्मीसँग बोले लगत्तै जारी प्रेस वक्तव्यमा विपदका मृतकप्रति श्रद्धाञ्जली व्यक्त गरिएको छ। उनले घाइतेको स्वास्थ्य लाभ समेत कामना गरेका छन्। ओलीले सरकारी निकाय र जनस्तरबाट उद्धार कार्य जारी रहेको भन्दै धैर्य गर्न पनि आग्रह गरेका छन्। उनले सरकारले सहायता र राहतमा कसर बाँकी नराख्ने प्रतिबद्धता जनाए। वक्तव्यमा ओलीले 10 दिने भ्रमणका क्रममा गरेका भेटवार्ता र तिनको उपलब्धिबारे चर्चा गरिएको छ। विपदका बेला प्रधानमन्त्रीले आवश्यक भन्दा लामो भ्रमण गरेको भन्दै आलोचना भइरहेका बेला ओली पूर्व निर्धारित भ्रमण तालिका अनुसार नै स्वदेश फर्किएका हुन्। सरकारले बाढी पहिरो र डुबानका कारण भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै 3 दिन राष्ट्रिय शोक घोषणा गरेको छ। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले मंगलबारदेखि 3 दिन राष्ट्रिय शोक घोषणा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। राष्ट्रिय शोकको समयमा सरकारी कार्यालयहरूको झण्डा आधा झुकाइनेछ, तर सार्वजनिक बिदा भने हुने छैन। यसैबीच भारी वर्षापछिको बाढी पहिरो र डुबानमा परी मृत्यु भएकाको परिवारलाई सरकारले प्रति व्यक्ति 2 लाख रुपियाँ राहत दिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। बेपत्ता भएका व्यक्तिहरू 10 दिनसम्म पनि फेला नपरे उनीहरूलाई पनि मृतक सरहको राहत दिने निर्णय भएको एक मन्त्रीले जानकारी दिएका छन्। त्यस्तै विभिन्न अस्पतालमा उपचाररत 92 जना घाइतेहरूको निशुल्क उपचार गर्ने निर्णय गरेको छ। बैठकले बाढी पहिरो पीडितहरूका लागि प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा मन्त्रीहरूको एक महिनाको पारिश्रमिक बराबरको रकम जम्मा गर्ने निर्णय गरेको छ। सबै क्षेत्रको क्षतिको विवरण आइ नसकेकाले प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बन्धित मन्त्रीहरूलाई मंगलबार दिउँसोसम्ममा क्षतिको विवरण सङ्कलन गरेर बुझाउन निर्देशन दिएका छन्। बैठकमा गृहमन्त्री रमेश लेखकले बाढी पहिरोमा परी अहिलेसम्म 209 जनाको निधन भएको सहित क्षतिको विवरणबारे जानकारी गराएका थिए। यसैबीच सरकारले हालै आएको बाढी पहिरोबाट प्रभावित जनताको तत्काल राहत तथा उद्धारका लागि विपद व्यवस्थापन कोषमा 1 अर्ब रुपैयाँ उपलब्ध गराउने भएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम विपद व्यवस्थापन कोषमा बाढी पहिरो प्रभावितको तत्काल राहत र उद्धारका लागि अर्थ मन्त्रालयले तत्काल 1 अर्ब रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको हो। शुक्रबार र शनिबारको भारी वर्षाका कारण बाढी पहिरो र डुबानमा परी मृत्यु हुनेको संख्या 205 पुगेको छ। सोमबार साँझसम्म बाढी पहिरो लगायतका विपदमा परी 205 जनाको मृत्यु भइसकेको नेपाल प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरीका अनुसार काठमाडौँ उपत्यकामा 56 जना, कोशी प्रदेशमा 17 जना, मध्य प्रदेशमा 5 जना, बागमती प्रदेशमा 125 जना र लुम्बिनी प्रदेशमा 2 जनाको ज्यान गएको हो। बाढी पहिरोमा परी 24 जना बेपत्ता भएका छन् भने बेपत्ताको खोजी कार्य जारी छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 24, कोशी प्रदेशमा 13, मध्य प्रदेशमा 8, बागमती प्रदेशमा 85 जना गरी 130 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पतालमा राखिएको छ।
देशभर बाढी पहिरोले अवरुद्ध बनेको 345 स्थानमा दुईतर्फी सडक सुचारू भएको छ। त्यस्तै 408 स्थानमा भने एकतर्फी मात्र सडक सुचारू रहेको सडक विभागले जनाएको छ। विभागका अनुसार नागढुङ्गा मुगलिन सडक अन्तर्गत मौवा खोला, हुग्दी खोला, फेसलिङ, काली खोला, सिमलताल, जलविरे, घोप्टेबेरे खण्डमा दुईतर्फी नै सडक खुलेको छ। नागढुङ्गा मुगलिन सडक अन्तर्गत झ्याप्ले खोला र जवाङ खोला खण्डमा एकतर्फी मात्र सडक सुचारू छ। यता मध्य पहाडीको सिन्धुली, उदयपुर, ओखलढुङ्गा र खोटाङको दर्जन बढी स्थानमा पहिरो खसेको छ। विभागका अनुसार उक्त राजमार्गको सिन्धुली खण्डमा पर्ने कुडुले, अक्करेभिर, पञ्चकन्या, कालीमाटी, सरमबेसी, सोखो खोला र कल्लेरी दोभान खण्डमा दुईतर्फी रूपमै सडक सञ्चालनमा आएको छ। यही राजमार्गको कुकुरेटारमा भने सडक एकतर्फी सञ्चालनमा छ। बीपी राजमार्ग अन्तर्गत काभ्रेको कालढुङ्गा खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएको छ। यही राजमार्गको 400 भन्ने खण्ड एकतर्फी रूपमा मात्र सञ्चालनमा आएको छ। मङ्गलटाट खण्ड नजिकै करिब 200 मिटर सडक रोसी खोलाले बगाएकाले यो खण्ड सञ्चालनमा आउन सकेको छैन। कान्ति राजपथमा भने ललितपुरको कार्कीबासमा एकतर्फी सडक चालु छ। सामाखुसी, टोखा, गुर्जे, विदुर सडक दुवैतर्फ सञ्चालनमा रहेको सडक विभागले जनाएको छ। हेटौँडा, भैँसे, पालुङ, नौबिसे, काठमाडौँ सडकको भैँसे खण्ड पनि दुईतर्फी रूपमै सञ्चालनमा आएको छ। काठमाडौँ नुवाकोट जोड्ने बालाजु त्रिशुली सडक खण्डको ओखरपौवा खण्ड एकतर्फी मात्र सञ्चालनमा आएको छ। कान्ति राजपथको महादेवटार खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएको छ। अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको कोदारी दकलाङ एकतर्फी रूपमा सञ्चालनमा रहेको छ। केही दिन यता परेको अविरल वर्षाका कारण आएको बाढी पहिरोले देशभर सडक र पुलमा 2 अर्ब 52 करोड रुपैयाँको क्षति भएको छ। सडक विभागले उपलब्ध गराएको प्रारम्भिक विवरण अनुसार सडकमा मात्रै 1 अर्ब 50 करोड रुपैयाँको क्षति भएको छ। पुलमा भने 1 अर्ब 2 करोड रुपैयाँको क्षति भएको हो। यो निर्माणमा लाग्ने खर्च सहितको क्षतिको विवरण भएको सडक विभागका महानिर्देशक रामहरि पोखरेलले बताएका छन्। विभागका अनुसार 14 राजमार्गको 42 स्थानमा अहिले यातायात ठप्प छ। त्यस्तै 2वटा बेली ब्रिजसहित 5वटा पुलमा बाढीले क्षति पुर्याएको छ। क्षतिको विवरण आउने क्रम अझै भइरहेकाले थप हुन सक्ने महानिर्देशक पोखरेलले बताए। देशका विभिन्न सहर र राजमार्गमा गएको बाढी पहिरोले फलफुल तथा तरकारी महँगिएको छ। राजमार्ग अवरुद्ध हुँदा आपूर्तिमा परेको असर तथा केही मौजदात तरकारी बाढीका कारण क्षति भएपछि महँगिएको हो। सोमबार अधिकांश तरकारी प्रति किलो 100 माथि पुगेको छ। उपत्यकामा खपत हुने दुध समेत आपूर्ति रोकिएको छ। डेरी एसोसिएसन नेपालका अनुसार उपत्यकामा अहिले 80% दुध आपूर्ति घटेको छ। संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सिफारिस सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश प्रकाश मानसिंह राउतको संसदीय सुनवाई बुधबार हुने भएको छ। संसदीय सुनवाई समितिको सोमबारको बैठकले प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध परेका उजुरी सोमबारको बैठकमा खोलेर अध्ययनका लागि सांसदहरूलाई वितरण गरेको थियो। बैठकले प्रधान न्यायाधीशमा सिफारिस राउतको सुनवाईका लागि बुधबारको समय पनि निर्धारण गरिएको थियो। प्रधान न्यायाधीशमा प्रस्तावित राउतका सम्बन्धमा उजुरी दर्ता गराउनेहरूसँग मंगलबार छलफल गर्ने पनि सुनवाई समितिले निर्णय गरेको छ। राउत विरुद्ध 6वटा उजुरी दर्ता भएका छन्। संवैधानिक परिषदको भदौ 31 गतेको बैठकले प्रधान न्यायाधीशमा राउतको नाम सिफारिस गरेको थियो। बहालवाला प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको कार्यकाल असोज 19 मा सकिन लागेको छ। सर्वोच्च अदालतको न्यायाधीश सिफारिसमा लेनदेन भएको अभिव्यक्ति दिएका नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्ध अदालतको अवहेलनामा कारवाही हुनुपर्ने भनी सर्वोच्च अदालतमा प्रतिवेदन पेश भएको छ। सर्वोच्च अदालतका उपसचिव गोविन्द घिमिरेले बार अध्यक्ष घिमिरेमाथि अवहेलनामा कारवाही हुनुपर्ने भनी तयार पारेको प्रतिवेदन अदालतमा पेश भएको सर्वोच्च अदालत उच्च स्रोतले बताएको छ। सर्वोच्च अदालतको मुद्दा दर्ता अभिलेखमा सोमबार एउटा अवहेलनाको निवेदन दर्ता भएको देखिन्छ, तर त्यसमा निवेदक र प्रतिवादीको नाम भने उल्लेख नगरी खाली छाडिएको देखिन्छ। न्याय परिषदको सचिवालयले सोमबार नै एक विज्ञप्ति जारी गरी बार अध्यक्ष घिमिरेले प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठमाथि अनर्गल र आधारहीन आरोप लगाएको भन्दै खण्डन गरिएको छ। न्याय परिषदका सबै सदस्यले सामूहिक निर्णयका आधारमा नाम सिफारिस गरेको भन्दै न्याय परिषदको सचिवालयले बार अध्यक्ष घिमिरेको अभिव्यक्तिले भ्रम फैलाएको आरोप लगाएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले आफूलाई अहिलेसम्म कुनै पनि निकायबाट औपचारिक पत्र भने नआएको प्रतिक्रिया दिएका छन्। सरकारले सोमबारदेखि देशभरि रुट परमिट खुल्ला गरेको छ। यातायात व्यवस्था विभागका प्रवक्ता ईश्वरी दत्त पनेरूका अनुसार रुट परमिट दशैंको पूर्णिमासम्म कायम रहनेछ। यसअघि सरकारले दशैंको घटस्थापनादेखि मात्र रुट परमिट खुल्ला गर्ने निर्णय गरेको थियो। तर अविरल वर्षाका कारण राजमार्ग र सडक अवरुद्ध भई यातायात सञ्चालन हुन नसकेको अवस्थामा र प्राकृतिक विपत्तिका कारण यात्रु बाटोमा अलपत्र परेका यात्रुलाई उद्धार गर्नुपर्ने भएकाले आजैदेखि रुट परमिट खुल्ला गर्ने निर्णय भएको प्रवक्ता दत्तले जनाएका छन्। अहिलेकै रुट परमिटलाई आधार मान्दा असहजता र उत्पन्न भएका कारण नेपालभर रुट पर्मिट खुल्ला गरिएको उनको भनाइ छ। अहिले दशैं सहितका ठूला चाडपर्वमा काठमाडौँ उपत्यकाबाट बाहिर जाने यात्रुको संख्या पनि ह्वात्तै बढ्ने गरेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले बाढी पहिरो पीडितका लागि केन्द्रीय राहत कोष स्थापना गरेको छ। पार्टीको ग्लोबल आइएमए ब्याङ्क कोटेश्वर शाखामा रहेको खातामा रकम जम्मा गर्न सकिने गरी केन्द्रीय राहत कोष स्थापना गरिएको माओवादीले जनाएको छ। यसैबीच नेपाली कङ्ग्रेसले बाढी पहिरो प्रभावित क्षेत्रमा पार्टीका जिल्ला र गाउँ नगर कार्य समितिको बैठक बसी स्थानीय सरकारसँग समन्वय गरी उद्धार, राहत र पुनर्स्थापना कार्यमा अग्रसरता लिने भएको छ। महामन्त्री गगन कुमार थापाको अध्यक्षतामा पार्टीको बाढी पहिरो पीडित राहत तथा पुनर्स्थापना समन्वय समितिको सोमबार बसेको बैठकले उपरोक्त कार्यका लागि आवश्यक समन्वय गर्ने समेत निर्णय गरेको हो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चाडपर्व नजिकिँदा बजारमा उपभोग्य वस्तुको कृत्रिम अभाव सिर्जना गरिएको जनाएको छ। उपभोग्य वस्तुको कालोबजारीले प्रश्रय पाएको रासोपाले विज्ञप्ति निकालेर जनाएको छ। नेपालबाट बङ्गलादेश विद्युत निर्यात गर्न बिहिबार नेपाल, भारत र बङ्गलादेश बीच त्रिपक्षीय सम्झौता हुने भएको छ। नेपाल विद्युत प्राधिकरण, Bangladesh power development board BPDB तथा भारतको एनटिपिसी विद्युत व्यापार निगम एनभीभीएन बीच त्रिपक्षीय ऊर्जा बिक्री सम्झौता PSA हुन लागेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका प्रवक्ता चिरञ्जीवी चटौतले जनाएका छन्। नेपालले विद्युत बिक्री गर्ने, भारतको प्रसारण लाइन हुँदै लैजानुपर्ने र बङ्गलादेशले त्यो खरिद गर्ने भएकाले तीन देशका निकायबीच त्रिपक्षीय सम्झौता हुन लागेको हो। सम्झौतामा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, बीपीडीबीका अध्यक्ष मोहम्मद रेजुल करिम तथा एनभीभीएनका प्रमुख कार्यकारी अधिकृत सीओ रेणु नारङ्गनले हस्ताक्षर गर्ने तय भएको प्रवक्ता चौटौतले जनाएका छन्। दुर्गा प्रसाई विरुद्ध साइबर अपराध गरेको आरोपमा जिल्ला अदालत काठमाडौँमा दुईवटा साइबर अपराधको मुद्दा दायर भएको छ। साइबर ब्युरोको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय जिल्ला अदालत काठमाडौँमा दुईवटा मुद्दा दायर भएको हो। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख सन्देश श्रेष्ठका अनुसार सामाजिक सञ्जालमा एक महिलाको चरित्र हत्या गरेको आरोपमा एउटा मुद्दा दायर भएको छ। सामाजिक सञ्जाल मार्फत चरित्र हत्यासँग सम्बन्धित अर्को मुद्दा पनि दर्ता भएको छ। गत 6 असोजमा भक्तपुरबाट पक्राउ परेका प्रसाई हिरासतमा परेपछि बिरामी भएको भन्दै अस्पतालमा छन्। अभियोगमा उनीमाथि अधिकतम अर्थात् 5 वर्ष कैद र 1 लाख रुपियाँ जरिवानाको माग गरिएको छ। इमेज सहकारी ठगी प्रकरणमा पक्राउ परी आइतबार नै बागलुङ पुर्याइएका देवकुमार नेपालीको सोमबारदेखि बागलुङ जिल्ला अदालतमा बयान सुरु भएको छ। सहकारीको रकम हिनामिना पारी फरार भएको 16 महिनापछि भारतको दिल्लीमा पक्राउ गरी ल्याइएका नेपालीको मंगलबार पनि थुनचेक बहस हुनेछ। बागलुङ बजारमा मुख्य कार्यालय बुर्तिबाङ र गलकोटमा सेवा केन्द्रका नाममा गैर कानुनी कारोबार गरेको इमेज सहकारीका संस्थापक अध्यक्ष नेपालीको सोमबार र मंगलबार बयान गरी थुनचेक बहस हुने जिल्ला सरकारी वकिल कार्यालय बागलुङका जिल्ला न्यायाधिवक्ता पूर्णप्रसाद शर्माले जानकारी दिएका छन्। बागलुङमा बयान र थुनचेक बहसपछि पोखराको अर्को इमेज सहकारीकै ठगी मुद्दामा कास्की ल्याइनेछ। सहकारी ऐन विपरीत व्यक्तिगत स्वार्थमा खर्च र घरजग्गा व्यवसायमा लगानी गरेका देवकुमारसँगै सोही सहकारी ठगीमा संलग्न 58 वर्षीय ओमबहादुर नेपाली भन्ने ओमप्रसाद दर्जीलाई पनि सोमबार अदालतमा उपस्थित गराइएको हो। सहकारीमा समस्या आइसकेपछि बचतकर्ताको रकम फिर्ता गर्ने बागलुङ र पोखरामा छुट्टा छुट्टै लिखित सहमति गरेर 2080 जेठ 5 गते मेयर नेपाली एकाएक फरार भएका थिए। उनी फरार भए लगत्तै जेठ 16 गते उनी विरुद्ध उजुरी लिन प्रहरीले आह्वान गरेको थियो। नेपाली विरुद्ध 12 माघ 2080 मा रेड कर्नर नोटिस जारी भएको थियो। बागलुङको ढोरपाटन नगरपालिकामा दोस्रो कार्यकालका लागि निर्वाचित भएका नेपालीले आफूले समस्या आइसकेपछि मिलाउन प्रयत्न गर्दा गर्दै नसकेको तर घर जग्गा र सम्पत्ति बेचेर भए पनि बचत फिर्ता गर्न तयार रहेको बयान दिएका छन्। सहकारी हित विपरीत काम भएको स्वीकार समेत गरेका नेपालीले समस्या आइसकेपछि फरार हुने आफ्नो अभिप्राय नभए पनि परिस्थिति सिर्जना भएको बयान दिएको जिल्ला अदालतका एक अधिकृतले जनाएका छन्। उनले सहकारीमा जनताले गरेको बचत रकमबाट घर जग्गामा लगानी गरेको तर यति छिटो सहकारी अवस्थामा आउला भनेर नसोचेको बयान दिएको बताएका छन्। जिल्ला न्यायाधिवक्ता पूर्णप्रसाद शर्माका अनुसार नेपाली विरुद्ध सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान भइरहेको छ। नेपाल ओइल निगमले पेट्रोल, डिजल, मट्टीतेल र हवाई इन्धनको मूल्य घटाएको छ। सोमबार साँझ बसेको ओइल निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 1 रुपियाँ, मट्टीतेल तथा डिजलमा प्रति लिटर 2 रुपियाँ र हवाई इन्धनको मूल्य प्रति लिटर 6 रुपियाँका दरले घटाइएको हो।
विशेष अदालतले मन्त्री परिषदबाट नीतिगत आवरणमा कुनै पनि गैरकानुनी निर्णय भएमा गैरकानुनी निर्णय बापत हुने सजायको भागीदार सम्बन्धित मन्त्रालयका सचिव नै हुने भनी व्याख्या गरेको छ। बालुवाटार स्थित ललिता निवास र त्यसले चर्चेको सरकारी जग्गा हिनामिना सम्बन्धी मुद्दामा पूर्णपाठ सार्वजनिक गर्दै विशेषले मन्त्रालयबाट मन्त्री परिषदमा पेश गरेको जुनसुकै प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत भए पनि त्यस्तो प्रस्तावको अवैधानिकताको दायित्व सम्बन्धित मन्त्रालयको प्रशासनिक नेतृत्व सचिवकै हुने भनेर व्याख्या गरेको हो। विशेष अदालतका न्यायाधीश खुशीप्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले ललिता निवास प्रकरणमा 2080 फागुन 3 मा 136लाई दोषी ठहरसहित गरेको फैसलाको पूर्णपाठ शुक्रबार सार्वजनिक भएको हो, जसमा मन्त्री परिषदको निर्णयमा अख्तियारको क्षेत्राधिकार नपर्ने र मन्त्रालयबाट गएको प्रस्तावको भागीदार मन्त्रालयकै सचिव हुने व्याख्या गरिएको हो। यो व्याख्याले मन्त्री परिषदबाट कुनै पनि गैर कानुनी निर्णय भएमा त्यस बापत प्रधानमन्त्री र सामूहिक निर्णयमा संलग्न मन्त्रीलाई निर्णय गरे बापत फौजदारी अपराधको भागीदार बनाउन पनि नमिल्ने भएको हो। यसले मुख्य निर्णयाधिकारीलाई गैर कानुनी निर्णय गरे बापत उन्मुक्ति र तलबाट प्रस्ताव चरणबद्ध रूपमा मन्त्री परिषदसम्म लैजानेलाई मात्र जिम्मेवार बनाइँदा प्रशासनिक निर्णय प्रक्रियामा भने असर पुग्ने अवश्य देखिएको छ। कास्की प्रहरीले अवैध चाँदीका 6 किलो गरगहनासहित एकजनालाई पक्राउ गरेको छ। भारतीय नागरिकले अवैध रूपमा चाँदीका गरगहनाहरू ओसार पसार गरिरहेको भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय सिसुवा कास्कीबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। पोखरा महानगरपालिका वडा नम्बर 32 मजुवा स्थित पृथ्वी राजमार्ग सडक खण्डमा सवारी साधन चेक जाँच गर्दा पोखरातर्फ आउँदै गरेको मिनी बसमा सवार भारतीय नागरिक हाल पोखरा महानगरपालिका नयाँ बजार बस्ने 35 वर्षीय चन्द्रभूषण प्रसादलाई पक्राउ गरेको हो। पछाडि भिरेको झोलाभित्र निलो सेतो प्लास्टिकमा पोका पारी लुकाई छिपाई ल्याएको अवस्थामा चाँदीका गरगहना 5 किलो 690 ग्राम सहित फेला पारेको हो। प्रमाण खुल्ने कुनै कागजात नभएको हुँदा निजलाई गरगहनासहित पक्राउ गरी थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि आन्तरिक राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर पठाइएको छ। एभरेस्ट वुमन्स भलिबल लिग EWVA को उद्घाटन खेलमा काठमाडौँ स्पाइकरलाई हराउँदै ललितपुर क्विनले पहिलो जित दर्ता गरेको छ। राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भएको खेलमा ललितपुरले काठमाडौँलाई 25-20, 21-25, 25-21 र 25-19ले जित हात पारेको हो। नेपाल प्रिमियर लिग NPL मा खेलाडीहरूको बोल कबोल अक्सन 20 असोजमा हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काका अनुसार खेलाडीहरूको अक्सन 20 असोजमा राखिएको हो। NPL आगामी नोभेम्बर डिसेम्बर काठमाडौँमा हुँदैछ। NPL मा काठमाडौँ, पोखरा, चितवन, जनकपुर, विराटनगर, सुदूरपश्चिम, कर्णाली र लुम्बिनी गरी 8 फ्रेन्चाइजी टोली रहनेछन्। खेलाडीको अक्सनमा न्यूनतम मूल्य 2 देखि 10 लाख रुपियाँसम्म तोकिएको छ। लकी ड्र मार्फत 8 फ्रेन्चाइज टोलीले आफ्नो मार्की खेलाडी अनुबन्ध गरिसकेका छन्। काठमाडौँको करण केसी, पोखरा कुशल भुर्ते, चितवनको कुशन मल्ल, लुम्बिनीको रोहित पौडेल, विराटनगरको सन्दीप लामिछाने, जनकपुरको आसिफ शेख, कर्णालीको सोमपाल कामी र सुदूरपश्चिमको दिपेश चन्द्र ऐरी मार्की खेलाडी रहेका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।